2020 को दशकसम्म गाउँको रूपमा रहेको भैरहवा 50 वर्षको अन्तरालमा आज देशकै नमुना सहर बनेको छ। नगर क्षेत्रमा विकासको रफ्तार अझै जारी नै छ। पछिल्लो समय भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल, बेलैया बुटोल 6 लेन सडक, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला लगायत विकासका कामहरू तीव्र रूपमा भइरहेका छन्। यस्तै ठूला ठूला भवन, सुविधाजनक होटलहरू पनि धमाधम निर्माण हुने क्रमले सहरको स्वरूप परिवर्तन हुँदैछ। रूपन्देहीको सदरमुकाम सिद्धार्थनगर नगरपालिका भैरहवा क्षेत्र अबको 2.5 वर्ष 30 महिनामा कायापलट हुँदैछ। नगरपालिकाका 13वटै वडामा विकासे योजना सञ्चालित छन् भने केही वडामा सुरु हुने प्रक्रियामा छन्। विकासका काम तीव्र गतिमा भइरहँदा स्थानीयहरू उत्साहित छन्। सडकमा व्यवस्थित फुटपाथ र हरियाली। भैरहवा सहरमा विकासको झलक सडकबाटै मिल्नेछ। सडकको दुवैतर्फ नाला, फुटपाथ, सोलर बत्ती र खानेपानीको पाइप लगाइनेछ। फराकिलो सडक छेउछाउमा ग्रीन बेल्ट छुट्याएर हरियाली बढाइनेछ। एसियाली विकास ब्याङ्कको एडिबी सहयोगमा जारी एकीकृत सहरी विकास योजना आइयुडिपी अन्तर्गतको लगभग काम सकिएको छ। यस योजना अन्तर्गत Khajana, Udaipur, Janakpath, children park road लगायत स्थानमा दुवैतर्फ नाला सहितको सडक निर्माण भइसकेको छ। नारायणपथ र गल्लामण्डीमा अबको केही महिनामा काम पूरा हुने सिद्धार्थनगर नगरपालिकाका प्रमुख गोपाल प्रसाद रेग्मीले बताए। उनका अनुसार आयोजना अन्तर्गत करिब नाला सहितको 10.5 किलोमिटर चिल्लो सडक निर्माण भइसकेको छ। एकीकृत सहरी विकास योजनाको काम लगभग सम्पन्न हुन लागेको अवस्थामा एडिबीले नगरको विकासको लागि अर्को आयोजना थपेको छ। 2 अरब 38 करोड रुपियाँको अर्को क्षेत्रीय सहरी विकास आयोजना थप गरेको आयोजना प्रमुख शैलेन्द्र श्रेष्ठले जानकारी दिए। यसमा कुल बजेटको 7% लागत सिद्धार्थनगर नगरपालिकाको रहनेछ। यस आयोजनाको लागि टेन्डर आह्वान भइसकेको छ, आयोजना प्रमुख श्रेष्ठले अनलाइन खबरसँग भने। निर्माण कम्पनीसँगको सम्झौतापछि काम सुरु हुनेछ। आयोजनाको काम 2.5 वर्षमा सक्ने लक्ष्य छ। अब थपिने आरयुडिपी आयोजना अन्तर्गत नगरभित्रको नाला, फुटपाथ र सोलर बत्ती, हरियाली सहितको 25 किलोमिटर सडक निर्माण गरिनेछ। अबको 30 महिनामा विभिन्न 35 स्थानमा सडक निर्माण हुने आयोजनाका इन्जिनियर यमलाल पाण्डेले बताए। यस्तै यसअघि बनाइसकेको 10.5 किलोमिटर सडकमा निर्माण गर्न बाँकी रहेको फुटपाथ बनाउने र सोलर बत्ती लगाउने पनि योजना छ। यो आयोजना अन्तर्गत पनि सडकको छेउमा दुवैतर्फ नाला, फुटपाथ, बिजुली, टेलिफोनका पोल, खानेपानीको पाइप र सोलर बत्ती लगाइनेछ। यस्तै सडक छेउछाउमा ग्रीन बेल्ट पनि हुनेछ। मुख्य सडक कालो पत्रे गरिनेछ भने भित्री सडकलाई आरसीसी गरी निर्माण गरिनेछ। भैरहवा बस पार्कलाई अबको केही महिनामा आधुनिक र व्यवस्थित देख्न पाइनेछ। बस पार्कको स्तरोन्नतिका लागि सहरी विकास मन्त्रालयले टेन्डर आह्वान गरिसकेको छ। अहिलेसम्म भैरहवा क्षेत्रमा पिकनिक स्पट नरहेको अवस्था पनि अब धेरै रहने छैन। सिद्धार्थ नगरपालिकाको वार्ड नम्बर 2 स्थित करिब 3 बिघा 18 कट्ठा क्षेत्रफलमा फैलिएको पञ्चवाटिका क्षेत्रलाई पार्क र पिकनिक स्पटको रूपमा निर्माण गर्ने योजना छ। भैरहवावासीले पिकनिकका लागि पनि भैरहवा क्षेत्र बाहिर जानुपर्ने अवस्था छ, आयोजनाका इन्जिनियर यमलाल पाण्डेले भने। यसैले हामीले पञ्चवाटिका क्षेत्रलाई पिकनिक स्पट बनाउने काम छिट्टै थाल्दैछौँ। भैरहवा क्षेत्रको अहिलेको अवस्था के छ भने 24 घण्टा लगातार वर्षा भयो भने बजार नै डुबानमा पर्छ। यो समस्या निराकरण गर्नका लागि नगर क्षेत्रमा 12.25 किलोमिटरमा ढल निर्माण हुने भएको छ।
इन्जिनियर पाण्डेका अनुसार अन्नपूर्ण पथदेखि घाघरा खोलासम्म, संस्कृति विद्या आश्रमदेखि डन्डा खोला, बसडिलुवाको रहमान चोकदेखि बौद्ध गुम्बा, गुम्बा उत्तर दिशादेखि लुम्बिनी रोड हुँदै घाघरा खोला, बृहस्पति कलेजदेखि डन्डा खोला, खजानादेखि ओम कोलोनी हुँदै मेउडीहावा लगायतका स्थानमा मुख्य नाला निर्माण हुने भएको छ। सरकारले तराईका जिल्ला सदरमुकामको विकासका लागि छुट्याएको 50 करोड बजेटले पनि भैरहवाको विकासमा उपयोग गर्ने योजना छ। सो रकमबाट आइयुडिपी र आरयुडिपी आयोजनामा नपरेका सडकलाई प्राथमिकतामा राखेर काम गरिने बताइएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत आउने सो बजेटले खास गरी नगरभित्रको विपन्न बस्ती र ग्रामीण क्षेत्रका सडक निर्माण हुनेछ। नगरभित्रको ग्रामीण क्षेत्रका अत्यावश्यक 57वटा सडक 30.38 किलोमिटर निर्माणको लागि योजना बनाइएको सिद्धार्थनगर नगरपालिकाका प्रमुख गोपाल प्रसाद रेग्मीले बताए। यसको लागि लागत इस्टिमेट, डिजाइन र नक्साको काम भइरहेको छ। उनका अनुसार प्रत्येक वर्ष 50 करोड रुपियाँ आउने भएकाले आउने बजेट फ्रिज हुन नदिन बहुवार्षिक आयोजना बनाउने प्रक्रिया समेत सुरु भइसकेको छ। 30 महिनामा यस्तो बन्दैछ भैरहवा शहर, फुटपाथ सोलर बत्तीदेखि ग्रीन बेल्टसम्म भन्ने शीर्षकमा अनलाइन खबरमा छापिएको यो समाचार।